साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। सो आज तपाईहरुलाई म इम्पोर्टेन्ट भिडियो बनाउँदैछु। सो तपाई रोमानिया आउँदै हुनुहुन्छ भने रोमानियन एम्बेसीमा कस्तो किसिमको क्वेसनहरू सोध्छ अनि के के तयारी गरेर जानुपर्ने हुन्छ, अनि तपाईलाई यो भिडियो तपाईले फुल हेरिसके पछाडि तपाईले 100% तपाईको भिजा ग्यारेन्टी हुन्छ। तर भिजाको लागि तपाईको चाहिँ अब 4-5 वटा क्याटेगोरी हुन्छ। एक त तपाई भिजा यदि रोमानिया आउन चाहनुहुन्छ भने यदि तपाई Malaysia, Dubai, Qatar, Saudi, Bahrain, Oman अब गएर काम गरेर आइसक्नु भएको छ भने प्लस पोइन्ट हुन्छ, किनकि तपाई अलरेडी त्यहाँ गएर एब्रोड गएर फर्किनु भएको छ। सो तपाईलाई चाहिँ एक किसिमले एक स्टेप तपाईलाई ट्रस्ट गर्ने त्यहाँ एउटा माध्यम बन्छ। र अर्को भनेको तपाईको उमेर लगभग 27, 28, 29, 30 भयो भने तपाईको एजलाई पनि प्लस पोइन्ट चाहिँ नभनौँ, तर एक किसिमले हिडन प्लस पोइन्ट चाहिँ के हुन्छ भने तपाई 18, 19, 20, 21, 22 वर्षको एजको तुलनामा तपाई रोमानियाको भिजा पाउनको लागि क्वालिफाइड हुनुहुन्छ। किनकि तपाईको रोमानियाले सोध्छ कि 20 वर्षको मान्छे ल यो मान्छे रोमानिया गएर बस्छ भन्ने ग्यारेन्टी के छ त भनेर त्यो तवरबाट सोध्छ। सो त्यो हिसाबले गर्दाखेरि तपाई 27, 28, 29, 30 अनि 35 अनि 40, अब 45, अब त्यस्तो मान्छे चाहिँ यो मान्छे गइसके पछाडि पनि रोमानियामा काम गर्छ, आफ्नो कन्ट्र्याक्ट पिरियड चाहिँ फिनिस गरेर ऊ रिटर्न आउँछ भन्ने कुराहरू चाहिँ विश्वस्त हुन्छ। त्यो भए पछाडि उसले एउटा भिजा दिने अर्को प्रक्रियाहरू हुन्छ। र अर्को भनेको तपाई कम्तीमा पनि 8 पास चाहिन्छ है। तपाई अब रोमानियाको लागि यदि तपाई भिजा एप्लाई गर्नुहुन्छ भने कम्तीमा 8 पास, तपाईको इङ्ग्लिसमा चाहिँ अलिकति राम्रो एउटा दक्षता, उसले सोधेको प्रश्नको जवाब सरल तरिकाले दिन सक्ने एउटा क्षमता, एउटा दक्षता चाहिँ तपाईको चाहिन्छ। तर कतिपय मान्छेहरू पढेर पनि अलिकति अकमकाउने, अलिकति हिचकिचाउने, अलिकति डराउने त्यस्तो किसिमहरू हुन्छ। तर इन्टरभ्यू दिँदाखेरि हामीले कुनै पनि कुराहरूमा दुविधा मान्ने होइन, जे अगाडिबाट आउँछ, जे प्रश्न आउँछ त्यसको सही अनि फ्याट फ्याट अनि उत्तरहरू दिन सक्नुपर्छ। सो त्यो भइसके पछाडि अनि त्यहाँदेखि रोमानियाको भिजाको लागि अनि तपाईँ इलिजिबल अथवा तपाईँ एम्बेसीले चाहिँ अब भिजा दिनको लागि प्रक्रियाहरूमा अब तपाईँ सामेल हुनुहुन्छ, तपाईँको भिजा ग्यारेन्टी जस्तै जस्तै हुन्छ। अर्को तपाईँको के चाहिँ महत्त्वपूर्ण कुराहरू हो भने तपाईँ जब अफर लेटर आउँछ, कम्पनीले सबै कुराहरू गर्यो, तपाईँले मेन पावर एजेन्सीबाट एप्लाई गर्नुभएको थियो अथवा तपाईँको चाहिँ रोमानियामा कोही मान्छे हुनुहुन्थ्यो र उहाँ मार्फत तपाईँ एप्लाई गर्नुभएको थियो अनि तपाईँको सबै कुराहरू भइसक्यो। तर तपाईँ अब सबैभन्दा महत्त्वपूर्ण कुराहरू भनेको एम्बेसीमै तपाईँको इन्टरभ्यूमा डिपेन्ड हुन्छ। तपाईँलाई कम्पनीले अफर लेटरहरू दियो अनि तपाईँको कामको माग गर्नका लागि त्यो आवेदनहरू यताउता स्वीकृत गरे तापनि तपाईँ विदाउट भिजा, तपाईँ with no entry in Romania, तपाईँले चाहिँ कम्पलसरी भिजा चाहिँ गर्नै पर्ने हुन्छ, पाउनै पर्ने हुन्छ। अनि मात्रै तपाईँ चाहिँ युरोपको लागि चाहिँ तपाईँको चाहिँ काम गर्नका लागि तपाईँ आउनलाई चाहिँ सक्सेस हुनुहुनेछ। त्यो हिसाबले गर्दाखेरि एनी how तपाईँले जसरी पनि अब त्यहाँ पास गर्नुपर्ने हुन्छ, इन्टरभ्यू पास गर्नुपर्ने हुन्छ। र पास गर्दाखेरि पनि अब कस्तो किसिमको क्वेसनहरू सोध्छ, विभिन्न कुराहरू दुविधा हुन्छ नि त होइन। सो मैले त गएर अनि फेसहरू गरेँ, मैले इन्टरभ्यू फेसहरू गरेँ, त्यही भएर अनि त्यहाँदेखि मैले चाहिँ तपाईँलाई म यो पोइन्ट बाई पोइन्ट तपाईँहरूलाई म डिस्कस गरेर तपाईँलाई म नेपालीमा मजाले राम्रोसँग म बुझाउने छु। सो यो भिडियो हेरिसके पछाडि तपाईँले अन्य तयारी केही पनि गर्नु पर्दैन, मात्र यो भिडियो मैले जे जे कुराहरू तपाईँलाई भनेको छु सो त्यति मात्रै प्रिपेयर गरेर तपाईँ आफ्नो दिमागमा चाहिँ लिएर जानुहुन्छ भने तपाईँ 100% रोमानियाको भिजा पाउनुहुनेछ। सो त्यसको लागि चाहिँ म तपाईँहरूलाई अग्रिम शुभकामना दिन्छु जो जसले मेरो भिडियो हेर्नु भएको छ र जो जो साथीहरू रोमानिया आउँदै हुनुहुन्छ अथवा आउन चाहनुहुन्छ, सो त्यो मान्छेलाई चाहिँ यो भिडियो चाहिँ फरवर्ड गरेर सेयर गरेर उहाँहरूलाई चाहिँ सक्दो।
एउटा हेल्प होस्, एउटा मोटिभेसन एउटा मिलोस् भन्ने हिसाबले तपाईँले त्यो गर्न सक्नुहुनेछ। र तपाईँको सबै कुराहरू सकियो होइन, तपाईँको एप्लाईहरू सबै कुरा सकियो, अफर लेटर सबै सकियो र लास्टमा तपाईँको चाहिँ सबैभन्दा महत्त्वपूर्ण की लोकेसन भनेको चाहिँ दिल्लीमा हो। जुन चाहिँ दिल्लीमा चाहिँ तपाईँले चाहिँ इन्टरभ्यूमा चाहिँ के के कुराहरू सोध्या हुन्छ, कस्तो कुराहरू सोध्या हुन्छ, अनि त्यो कुराहरूलाई म तपाईँलाई भन्छु। सो एउटा त तपाईँको युरोपियन ट्युनमा बोलेको हुन्छ है, जस्तो हाम्रो नेपालीले बोल्ने इङ्ग्लिस र युरोपियनहरूले बोल्ने इङ्ग्लिस अनि अफ्रिकनहरूले बोल्ने इङ्ग्लिस अनि त्यस पछाडि अरबिकहरूले बोल्ने इङ्ग्लिसमा अनि इन्डियनहरूले बोल्ने इङ्ग्लिसमा अलिकति डिफ्रेन्स चाहिँ हुन्छ। तर नेपाल र इन्डिया, बङ्गलादेश, पाकिस्तान सेम सेम हो, त्यति डिफ्रेन्टहरू हुँदैन। मालदिप्स होइन, श्रीलङ्काहरू हामी बुझ्न सक्छौँ, केही पनि फरकहरू पर्दैन। तर युरोपियनहरूले बोल्ने उनीहरूको चाहिँ इङ्ग्लिसहरू चाहिँ अलिकति फरक चाहिँ हुन्छ। सो त्यो चाहिँ हामीले चाहिँ अलिकति दिमागले चाहिँ, ठन्डा दिमागले चाहिँ अब अलिकति के भन्न खोजेको हो, के चाहिँ सोधेको हो भन्ने कुराहरू चाहिँ हल्का रियलाइज गरेर यसले यो भनेको हो भनेर चाहिँ ठ्याक्क अनि थाहा पाएर त्यो जवाफहरू तपाईँले दिनु सक्नुभयो भने सो तपाईँ चाहिँ एकदम पास गर्न सक्नुहुनेछ। सो तपाईँ चाहिँ फर्स्टमा तपाईँले अब आफ्नो डकुमेन्टहरू तपाईँले अब त्यहाँ अब दलाल बसेको हुन्छ, इन्डियामा एउटा दलाल बसेको हुन्छ। सो इन्डियामा लाग्ने भनेको चाहिँ तपाईँको 12,000 आइसी चाहिँ तपाईँको चाहिँ दिल्ली एम्बेसीमा तपाईँले दिनुपर्ने हुन्छ। सो एम्बेसीको चार्ज, तर त्यहाँ दलालले चाहिँ 50,000 ए तिस कति अब 30,000 आइसी, 28,000 आइसी, 32,000 आइसी अब तपाईँसँग लिएको हुन्छ। अनि त्यहाँदेखि अब त्यहाँ कति दिन अब स्टे गर्नुहुन्छ, त्यहाँ होटलमा बस्नुहुन्छ, अनि पर डे अनि 1,000 आइसी लिएको हुन्छ तपाईँहरूलाई। सो त्यो उनीहरूले लिए तापनि उनीहरूले चाहिँ दुईचोटि बिहान एकचोटि खाना, बेलुका एकचोटि खाना अनि मात्रै अनि त्यहाँदेखि बस्न दिने हो, त्यति मात्रै हो तपाईँको। नत्र अब जस्तो तपाईँ 4 दिन बस्नु भएको छ भने 4 दिनको लागि चाहिँ तपाईँको अब इन्टरभ्यू चाहिँ जस्तो 4 दिनको पछाडि तपाईँको इन्टरभ्यू छ भने 4 दिनको 4,000 आइसी तपाईँले त्यो होटललाई दिनुपर्ने हुन्छ। सो अलरेडी पहिला नै लिन्छ ऊ, जानु बित्तिकै अब इन्ट्री गर्नु बित्तिकै उसले त्यो 4,000 पैसा लिन्छ, त्यस पछाडि होटलमा त्यहाँदेखि पठाइदिन्छ। सो होटलमा पनि अब सेयरिङहरू बस्नुपर्ने हुन्छ, अब केटाहरू बेग्लै केटीहरू बेग्लै, अब त्यो त केही पनि फरक पर्दैन बस्नको लागि त। सो हामीले चाहिँ अब रुममा अब नचिनेको मान्छेसँग बसाउने यताउता हुने त्यस्तो यताउता हुन्छ। र तर हामी जाँदाखेरि अब इन्डियामा चाहिँ के चाहिँ लफडा भएको थियो भने हाम्रो नेपालीहरूको त्यही हो, अलिकति दारू नखाने त अब नखाए त अब सायद अब सकिँदैन, खाएर पनि अलिकति चाहिँ एटिच्युड देखाउने बानीले गर्दाखेरि अलिकति नराम्रो कुरामा चाहिँ फसिँदो रहेछ। So during that time one incident happen. त्यो टाइममा चाहिँ हाम्रो नेपालीहरूले राति 10 बजे अनि रक्सी किनेर खाएर मातेर बाहिर अनि सडकमा चाहिँ होहल्ला गर्यो। अनि त्यस पछाडि पुलिसले आएर अनि च्याप्प पक्रियो, पक्रेर लगिसके पछाडि 10,000 फाइन हान्यो चारजनालाई, 10,000 आइसी, 10,000 आइसी, 10,000 आइसी, 10,000 आइसी। त्यो पनि होटलको मान्छेले चाहिँ आएर अनि त्यहाँदेखि त्यो पैसाहरू तिरेर अनि त्यहाँदेखि मात्रै चाहिँ छोडिदियो। So that is a important things. So हामी नेपालीले नखाने होइन, खाने, तर कति खाने, के खाने, कहाँ खाने भन्ने लिमिट चाहिँ हामीले एनिहाउ जान्नुपर्ने हुन्छ। सो तपाईँलाई चाहिँ पहिलो क्वेसन चाहिँ तपाईँले चाहिँ अब लाइनमा लागिसकेपछि तपाईँ अब युनिफर्म त केही पनि पर्दैन, फर्मल अब तपाईँ जुनसुकै युनिफर्ममा पनि जान सक्नुहुनेछ। So not a depend of uniform. So तपाईँ अब त्यहाँ अब जस्ट अब एउटा जुत्ता चाहिँ लगाउनु पर्ने हुन्छ। सो पाइन्ट अथवा ट्राउजर अथवा अब अन्य सर्टहरू, अब अन्य अब सुट प्यान्टहरू जुनसुकै लाउँदाखेरि पनि अब हुन्छ, केही पनि फरक पर्दैन। अनि त्यसपछि तपाईँ अब जाने हो, गइसकेपछि त्यहाँ काउन्टर 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर हुन्छ। सो काउन्टर नम्बर त्यो हामी चाहिँ अब त्यो इन्टरभ्यूको टाइममा चाहिँ 5 नम्बर काउन्टरमा चाहिँ अलिकति सुनिँदैन थियो, त्यहाँ भित्र बोलेको अनि बाहिर पनि एउटा माइक हुन्छ र भित्र पनि एउटा माइक हुन्छ र भित्रबाट बोलेको बाहिर सुन्ने, बाहिरबाट बोलेको भित्र सुन्ने त्यो हुन्छ। सो अलिकति अब निकै अब ट्राफिक अब निकै जाम हुँदाखेरि, निकै नै हुँदाखेरि चाहिँ 5-6वटा काउन्टरहरू खुल्दो रहेछ। नर्मली चाहिँ अब त्यहाँ अब 4वटा 5वटा काउन्टरहरू खुल्दो रहेछ। सो त्यो हुँदाखेरि तपाईँ अब जानुहुन्छ, डकुमेन्ट तपाईँको हातमा हुन्छ, डकुमेन्ट हातमा भइसकेपछि तपाईँ जानुहुन्छ। अनि त्यहाँदेखि तपाईँ चाहिँ अनि त्यहाँ उसले चाहिँ अनि त्यहाँदेखि अगाडि चाहिँ अब त्यो बक्सहरू अनि त्यहाँदेखि अगाडि त्यहाँ ड्रोयरहरू अगाडि पठाइदिन्छ तपाईँतिर अनि लगिदिन्छ। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो डकुमेन्ट चाहिँ त्यहाँ राख्नु पर्यो। अनि त्यो तपाईँ त्यहाँ डकुमेन्ट चाहिँ के के हुनुपर्छ भने पासपोर्ट हुनुपऱ्यो पहिलो, अनि त्यस पछाडि त्यो पनि भ्यालिड पासपोर्ट हुनु पर्यो। मिनिमम पनि तपाईँको 6 महिनाभन्दा 1 वर्षसम्मको भ्यालिड पासपोर्ट चाहियो। अनि त्यस पछाडि अनि अफर लेटरको कपी, कम्पनीको कन्ट्र्याक्ट लेटर, अनि त्यस पछाडि अनि त्यहाँदेखि पुलिसको रिपोर्टहरू भयो, यावत कुराहरू सबै कुरा त्यो एजेन्ट दलले सबै कुराहरू गरिसकेको हुन्छ। सो त्यो अब दिएको हुन्छ। त्यो दिइसके पछाडि तपाईँले चाहिँ अनि गएर त्यहाँ राख्ने हो। त्यसै पछाडि अनि त्यहाँदेखि उसले चाहिँ अनि सोध्छ, अनि त्यहाँदेखि सोध्छ हेलो हाई यताउता के के भनेर भन्छ होइन। अनि त्यहाँदेखि ग्रिटिङ्स चाहिँ तपाईँले चाहिँ पहिलो चाहिँ तपाईँले ग्रिटिङ्स गर्ने हो। अब 12 बजेसम्म छ भने अब गुड मर्निङ, 12 बजे पछाडि छ भने गुड आफ्टरनुन सर, अनि गुड आफ्टरनुन म्याम, अनि good morning sir, good morning madam भनेर अब त्यसरी कुराकानी गर्ने हो। सो फर्स्टमा चाहिँ तपाईँ ग्रिटिङ्स गर्ने, अनि फर्स्टमा चाहिँ how are you sir भनेर, अनि त्यहाँदेखि good morning sir, how are you sir भनेर अब त्यसरी भन्दाखेरि पनि अलिकति पोजिटिभ हुन्छ। अनि अब महिलाहरू छ भने चाहिँ good morning madam, how are you today भनेर त्यो पनि भन्न सक्नुहुन्छ। So first impression is last impression. So तपाईँले चाहिँ त्यो कुरामा चाहिँ अलिकति मध्यम अलिकति दिनुपर्ने हुन्छ। सो तपाईँले चाहिँ फर्स्ट क्वेसन आउन सक्छ, तपाईँले चाहिँ अब tell me about yourself भनेर भन्ने कुराकानी गर्छ होइन। अनि त्यहाँदेखि how are you भनेर भन्ने कुराकानी गर्छ। त्यो कुराहरूमा चाहिँ कसरी जवाफ दिने भने चाहिँ tell me your about sir भनेर भन्ने कुराकानी गर्दाखेरि चाहिँ tell me how are you sir भनेर भन्ने कुराकानी गर्दाखेरि I'm good sir भनेर भन्ने अथवा I'm good madam भनेर त्यसरी कुराकानी गर्दै एन्ड how are you भनेर भन्ने कुराकानी अब त्यो क्वेसन पनि गर्न सक्छ। त्योभन्दा I'm fine thank you, fine thank you sir, thank you madam त्यसरी भन्ने। त्यसरी भनिसके पछाडि वाट्स your name भनेर त्यसरी सर्ट पनि सोध्छ है। वाट्स your name भनेर भने पछाडि मेरो चाहिँ Rambahadur dot dot dot, Sita dot dot dot, like अनि अस्मिता लाइक that, त्यसरी कुराहरू गर्ने, तपाईँको नाम जे छ त्यही कुराहरू भन्ने। अनि त्यहाँदेखि okay tell me your name भनेर पनि भन्न सक्छ, त्यसमा पनि तपाईँको आफ्नै नाम भन्ने हो। अन्त your name भनेर भन्ने कुरा गर्छ, त्यो पनि भन्न सक्छ, आफ्नै नामहरू भन्ने हो। तर त्यही त ठ्याक्क अब जुन कुराहरू रटेको छ, जुन कुराहरू भएको छ त्यही कुराहरूमा अब बेसमा नराखेर अब सिमिलर वर्डमा के जवाफ दिने भन्ने कुरा कन्सेप्टमा चाहिँ राख्नुपर्ने हुन्छ। सो इन्ट्रोड्युस your self भनेर भन्ने कुराकानी गऱ्यो भने तपाईँले चाहिँ आफ्नो तपाईँको चाहिँ आफ्नो विवरणहरू राख्ने हो। तपाईँले त्यसमा चाहिँ के के कुराहरू भन्न सक्नुहुन्छ। Tell me your full name भनेर भन्न सक्छ, तपाईँको आफ्नो नाम पुरा नामहरू भन्नु पर्यो। अनि त्यसपछि टेल मी your address भनेर भनेको छ। अब एकोर्डिङ टु पासपोर्टमा जे डिटेल छ, जे एड्रेस राख्नु भएको छ त्यही कुराहरू भन्नुपर्ने भयो। अनि टेल मी your age, अब तपाईँ कति वर्ष हुनुभयो होइन, 30 वर्ष, 35 वर्ष, 22 वर्ष, अब त्यो कुराहरू गर्नु पर्यो, त्यो भन्नु पर्यो। अनि त्यस पछाडि अनि tell me your qualification, यो स्कुल नेम भनेर भन्न सक्छ होइन। तपाईँले चाहिँ आफ्नो क्वालिफिकेसन, अब तपाईँले चाहिँ मिनिमम पनि 8 पास चाहिँ भन्नै पर्ने हुन्छ। तर तपाईँ कुन स्कुलमा गएको के गएको भनेर त्यो कुराहरू खोजी सोधी खोजी गर्दैन। तर तपाईँले चाहिँ एटलिस्ट 8 पास नगरेकै भए पनि तपाईँले चाहिँ ढाँटेर छलेर जे भए पनि भन्नु चाहिँ पर्ने हुन्छ। अथवा अब क्लास 10, म अब क्लास 10 पास भनेर भन्ने कुराकानीको, जस्तो एसएलसी एसई भनेर भन्ने होइन, किनकि अब त्यो एरिया त्यो चाहिँ अब युरोपियन स्ट्यान्डर्डमा अनि अरबिकमा अनि त्यहाँदेखि अरबिक कन्ट्रीहरूमा अब जुनसुकै त्यहाँ जाँदाखेरि उनीहरूलाई थाहा हुँदैन, त्यो मतलब हुँदैन, अब कुन चाहिँ ग्रेडमा पढेको छ भन्ने कुरा त्यो मतलब हुँदैन, थाहा हुँदैन उनीहरूले चाहिँ। अब त्यही भएर चाहिँ हामीले नम्बर वाइज भनेको, जस्तो अब तपाईँले एसएलसी पास गर्नुभएको छ पहिला नै, अब एसएलसी पास गर्नुभएको छ, I'm class 10 pass भनेर भन्ने, अनि त्यहाँदेखि एसई गर्नुभएको छ, I'm class 10 pass भनेर त्यसरी भन्ने। सो त्यो भयो। अनि त्यस पछाडि तपाईँको चाहिँ अनि tell me your job experience, अनि त्यहाँदेखि तपाईँको अनि कम्पनी नेम भनेर भन्ने कुराकानी गर्छ। जस्तै अब तपाईँले चाहिँ कुनै अब कम्पनीमा काम गर्नुभएको छ, त्यो त तपाईँले चाहिँ अब त्यहाँ अब गरेको छैन भने पनि त्यहाँ भन्नुपर्ने हुन्छ। अनि कुनै एउटा फल्ना company, so I am working this one company dot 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 as a supervisor, as a अनि स्टोर किपर, एज अ स्टोकर। अब त्यो एउटा मार्केटमा जाने भयो भने मार्केटमा रिलेटेड फिल्डमा कुन चाहिँ काममा चाहिँ तपाईँ जाँदै हुनुहुन्छ त्यो कुराहरू भन्नु पऱ्यो। जस्तो यहाँ रोमानियामा चाहिँ कुन चाहिँ काममा चाहिँ तपाईँले चाहिँ यहाँ जाँदै हुनुहुन्छ, सो त्यही रिलेटेड कम्पनीको बारेमा तपाईँले चाहिँ त्यहाँ एउटा कन्सेप्ट माइन्डमै तपाईँले कन्सेप्ट राखेर त्यो कुराहरू गर्नुपर्ने हुन्छ। सो अनि त्यहाँदेखि मसँग I have a 2 years experience, I have a 1 year, I कम्तीमा पनि तपाईँ मिनिमम पनि 1 वर्ष एक्सपिरियन्स चाहिँ चाहिन्छ है। तपाईँको मिनिमम नभए तापनि 1 वर्ष चाहिँ, 2 वर्ष चाहिँ, 3 वर्ष चाहिँ तपाईँ भन्नुपर्ने हुन्छ। तपाईँको फेरि एक्सपिरियन्स पनि तपाईँ ल 27 वर्ष हुनुहुन्छ, 27 वर्ष हुनुभएको छ, मसँग ल I have 1 year experience as a waiter भनेर अब त्यो भन्दाखेरि त्यो एउटा भन्न सक्नुहुन्छ। तर तपाईँ अब 27 भइसकेपछि त तपाईँ एक वर्ष मात्रै भएन नि त, तपाईँले चाहिँ अब 3 वर्ष अथवा 4 वर्ष राख्न सक्नुहुन्छ। जस्तो अब तपाईँ 20 वर्ष हुनुभयो, I have experience 4 years in hotel भनेर भन्ने कुराकानी गर्नु भने त्यो त मिलेन नि त। तपाईँले त अब त्यो एउटा फर्मेटमा एउटा आफ्नो एजमा जस्तो अब काम गर्ने उमेर हुन्छ होइन, कतिसम्म पढ्नु भएको छ त्यो कामहरू सबै कुरा मिलाएर त्यसरी भन्ने। जस्तो तपाईँ चाहिँ 20 वर्ष हुनुभयो भने तपाईँ 1 वर्ष भन्न सक्नुहुनेछ। जस्तो अब तपाईँ 21 वर्ष भयो भने अब 1 वर्ष, अब 1.5 वर्ष अथवा 2 वर्ष भन्न सक्नुहुन्छ। 22 वर्ष भयो भने 1 वर्ष 2 वर्ष त्यसरी भन्न सक्नुहुनेछ। सो त्यो भयो। तपाईँ अनि त्यहाँदेखि how many your family, then how many your family members भनेर सोध्ने कुराकानी गर्छ। तर तपाईँले एउटा कुरा नभुल्नुपर्ने कुरा चाहिँ जो तपाईँहरू चाहिँ 5जना 7जना 8जना 9जना हुनुहुन्छ होइन, छुट्टिएर बस्नु भएको छैन अथवा छुट्टिएर बस्नु भएको छ, छुट्टिएर बसे तापनि तपाईँ श्रीमती र तपाईँ मात्रै बस्नु भएको छ भने पनि तपाईँले चाहिँ त्यहाँ बुवा आमा अनि श्रीमती अथवा तपाईँसँग एउटा बच्चा छ, ल एउटा बच्चा अनि तपाईँ इन्क्लुड गर्दा कतिजना 5जना भनेर भन्ने कुरा त्यो कुराकानी गर्नुपर्ने हुन्छ। किनकि बुवा आमा भनेको त रिलेटेड हुन्छ नि त जे भए पनि। र अब तपाईँ दिदीबहिनीहरू दाजुभाइहरू छुट्टिनु भएको छैन भने त त्यो त जति छ त्यति भन्ने हो। यदि छुट्टिनु भएको छ भने पनि तपाईँ साथमा बुवा आमा हुनुहुन्न भन्ने पनि तपाईँले चाहिँ भन्ने नै हो, बुवा आमालाई चाहिँ इन्क्लुड गर्ने हो त्यो इन्टरभ्यूमा चाहिँ तपाईँले चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट त्यो भयो। अनि अर्को तपाईँको त्यही त, अनि फ्यामिली मेम्बरको बारेमा त्यही कुराहरू भयो। त्यसरी अनि भन्यो what's your date of birth भनेर भनेको छ, what is your DOB भनेर पनि सोध्छ। DOB, date of birth, DOB, what's your DOB, what is your date of birth भनेर भन्ने कुराकानी गर्यो भने अनि त्यसमा चाहिँ हाम्रो नेपालीमा भन्ने होइन, हाम्रो विक्रम सम्वत 2047, विक्रम सम्वत 2048 त्यसरी भन्ने होइन, हामीले चाहिँ सनमा भन्नुपर्ने हुन्छ। किनकि रिलेटेड त्यहाँ पासपोर्टमा जे छ त्यही कुराहरू भन्ने हो। र इन्टरनेसनल्ली हाम्रो चाहिँ विक्रम सम्वत भनेको युजहरू हुँदैन, मात्र नेपालमा युज हुन्छ। त्यस पछाडि बाहेक भनेको चाहिँ हामीले चाहिँ भनेको सनमै भन्ने हो। हामीले चाहिँ जस्तो अब 1990, अनि त्यहाँदेखि अब जस्तो अब मे, फर्स्ट मे, अनि त्यहाँदेखि 2, अनि 2 3 4 5 15 16, अब जुन छ त्यही कुराहरू गर्ने हो है। सो यो एज भनेर भन्दाखेरि अब तपाईँको पासपोर्टमा जे छ त्यसैमा ठ्याक्क मिल्नुपर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ अब जस्तो 1990 तपाईँको डेट अफ बर्थ भयो भने आजको डेटमा तपाईँको कति वर्ष पुग्नुभयो, लगभग तपाईँ 34-35 वर्ष पुग्नुभयो। अनि त्यसमा चाहिँ तपाईँ चाहिँ अनि एज कति भयो भनेर भन्नुभयो भने ल 30 भयो। अनि त्यहाँदेखि तपाईँको डेट अफ बर्थ कति भनेर भन्दाखेरि चाहिँ नि 1990, त्यो फेरि म्याच खाँदैन है। त्यो कुराहरूमा चाहिँ एकदम थिङ्क गर्नुपर्ने हुन्छ। So how old are you भनेर भन्ने कुराकानी गर्दाखेरि पनि तपाईँको आफ्नो कति अब एज कति भयो, उमेर कति भयो, त्यही कुराहरू गर्ने हो। अनि त्यहाँदेखि are you married or single भनेर भन्छ। अनि त्यहाँदेखि त्यो कुराहरूमा पनि तपाईँ यदि म्यारिड हुनुहुन्छ भने म्यारिड भनेर भन्ने, सिङ्गल हुनुहुन्छ भने सिङ्गल हुनुहुन्छ भनेर भन्ने। अनि त्यहाँदेखि अब म्यारिड भन्दाखेरि फेरि अर्को क्वेसन पनि के कुरा गर्न सक्छ भने अनि you wanna take your family member in Romania भनेर भन्ने कुरा सोध्छ। त्यसमा नो भनेर भन्ने, नो भनेर भन्छ। वाइ भनेर भन्ने कुरा गर्दा I have no plan, यति आन्सर दिनुपर्छ। अन्य कुरा त्यहाँदेखि बाहेक अब धेरै कुराकानीहरू गर्ने होइन। सो त्यो भयो। अनि त्यहाँदेखि how many you have an children भनेर भन्ने कुराकानी सोध्छ। अब तपाईँसँग कतिवटा बच्चाहरू छ, यदि बच्चा छ भने अब 1 2 कतिवटा छ त्यति भनिदिने हो। I have one baby, baby boy अथवा बेबी गर्ल्स त्यसरी भन्ने हो। र तपाईँसँग चाहिँ अब बच्चाहरू कुनै पनि छैन भने नो not no भनेर भनिदिने हो। अनि त्यहाँदेखि अब तपाईँको चाहिँ where did you work before भनेर सोध्छ। तपाईँलाई यो चाहिँ कम्पलसरी सोध्छ। यदि कुनै पनि मुलुकमा तपाईँ इन्टरभ्यू अथवा जबको रूपमा जाँदै हुनुहुन्छ भने सो तपाईँलाई विदाउट एक्सपिरियन्स त्यहाँ काममा लिँदै लिँदैन। So you have to experience तपाईँलाई चाहिन्छ। सो त्यो भएर तपाईँले चाहिँ यदि छैन भने पनि तपाईँले अब 1-2 महिना यसो ट्रेनिङ, एक हप्ता 15 दिनको ट्रेनिङहरू गर्नुभएको छ भने पनि तपाईँको एज रिलेटेड र कति भन्दाखेरि सही हुन्छ त्यो क्यालकुलेसन गरेर तपाईँले भन्ने हो र कुन चाहिँ कम्पनी के हो त्यो भनेर भन्ने हो। Do you have experience भनेर भन्छ, do you have a work experience भनेर भन्छ, अनि do you have experience भनेर भन्छ, अनि what is your work experience भनेर भन्छ, what is your experience भनेर भन्छ, what is your duty and responsibility भनेर सोध्छ। तपाईँले चाहिँ अब ड्युटी अनि रेस्पोन्सिबिलिटी, तपाईँको कामको अनि जिम्मेवारीको बारेमा के हो भन्नुहोस् बताउनुहोस् भनेर त्यसरी कुराकानीहरू गर्छ। त्यो कुराहरू पनि एकदम मोस्ट इम्पोर्टेन्ट भयो।
Tell me your experience and what are you doing भनेर सोध्न पनि सक्छ। सो तपाईँले चाहिँ अब I have a 2 years experience as a waiter भनेर त्यसरी भन्ने, एन्ड एज अ रेस्टुरेन्ट, अनि रेस्टुरेन्टको कुन चाहिँ नाम हो, अब कुन चाहिँ खोतली खोतली गर्न त आउँदैन। जस्तो अब तपाईँ दिल्लीमा इन्टरभ्यू दिँदै हुनुहुन्छ भनेपछि काठमाडौँको जसलाई केटिएम, अब एउटा रेस्टुरेन्ट कुनै एउटा तपाईँ बाटोमा जाँदाखेरि एउटा रेस्टुरेन्ट एउटा होटलको बारेमा तपाईँलाई एउटा नामहरू भन्नुहोस्, केही मतलब हुँदैन। या तपाईँको एउटा कन्फिडेन्ट लेभल चाहिँ एकदम हुनुपर्ने हुन्छ। सो त्यो भयो। अनि त्यस पछाडि तपाईँको अनि how many years you have an work experience भनेर भनेको छ। अनि where are you working then currently now भनेर भन्ने कुराकानी गर्ने हुन्छ। अनि त्यो कुराहरू चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ विदेशमा हुनुहुन्छ भने जस्तै अनि जस्ट अब फर्किनु भएको छ भनेर भन्ने कुराकानी गर्नु भने अब तपाईँ अब जस्तो 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7-8 महिना र 1 वर्ष भयो भने केही पनि फरक पर्दैन। अनि 2 वर्ष 3 वर्ष भइसक्यो भने चाहिँ तपाईँले चाहिँ अब केही न केही काम त गर्नुपर्ने हुन्छ, गर्नु भएको छ र नगरे तापनि तपाईँले चाहिँ त्यहाँ अब मिलाएर गरेको छु, मसँग यस्तो एक्सपिरियन्स छ भनेर त्यो भन्न सक्नुपर्ने हुन्छ। इन which यो कम्पनी अनि doing in your which your company you are going भनेर भन्ने कुरा नि सोध्छ होइन तपाईँलाई चाहिँ। अनि त्यसको बारेमा चाहिँ अब एकदम जे पासपोर्टमा चाहिँ अब त्यो भिजा स्ट्याम्प जुन भिजामा चाहिँ तपाईँले चाहिँ जुन आएको छ त्यहाँ तपाईँले चाहिँ अफर लेटरमा जुन कुराहरू आएको छ त्यहाँ कम्पनीमा भनेको हुन्छ, कम्पनीको नामहरू भनेको हुन्छ, अनि कम्पनीको डिटेलहरू कुन चाहिँ ठाउँमा छ भन्ने कुरा त्यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है। त्यो चाहिँ अब एकदम ख्याल गर्नुपर्ने छ। जे पासपोर्टमा जेमा आएको छ अनि त्यही कुराहरू भन्ने हो। सो अनि त्यहाँदेखि वाट्स your company name भनेर भन्ने कुरा हुन्छ। तपाईँ चाहिँ अब कुन चाहिँ अब कम्पनी हो, मेरो चाहिँ अब जस्तो अब म अब त्यो अब यहाँको कम्पनीको नाम, यहाँ रोमानियाको कम्पनीको काम, अनि मेरो चाहिँ फलाना डट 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 एसआरएल भनेर भन्ने कुराहरू हुन्छ। जुन एसआरएल भनेको चाहिँ हाम्रो एलटिटी जस्तै हो नेपालको। सो त्यो चाहिँ हामीले भन्ने हो। त्यो कम्पनीको नाम भनेको तपाईँको चाहिँ अफर लेटरमा त्यही आएको हुन्छ, कुन चाहिँ कम्पनीमा गर्दै हुनुहुन्छ भन्ने कुराहरू। अनि त्यहाँदेखि टेल मी your company भनेर भन्छ, कम्पनी नेम भनेर भन्ने कुराकानी गर्छ, सर्टमा कुराकानी गर्छ। त्यो सबै कुराहरू हामीले चाहिँ दिमागमा चाहिँ एकदम क्याच गरिसकेका हुनुपर्ने हुन्छ। कम्पनी नेम अथवा यो what's your company, what's your Romani company, which one your company you are going भनेर भन्ने कुराकानी गर्दाखेरि तपाईँले रोमानियाको जुन कम्पनीको नामहरू भन्ने हो। त्यो चाहिँ तपाईँले चाहिँ माइनर चाहिँ एकदम भन्नुपर्ने हुन्छ। अनि tell me your Romanian company name भनेर भन्ने कुराकानी, जस्तो हाम्रो चाहिँ न्यू मप एक्सपेन्सन यस्तो यस्तो छ होइन, न्यू मप एक्सपेन्सन एसआरएल, अनि त्यस्तो, अनि त्यो कुराहरू तपाईँले चाहिँ कम्पलसरी गर्नुपर्ने हुन्छ। सो वाट्स your salary लेउ अनि युरो भनेर सोध्छ, अनि how much your salary भनेर भन्ने हुन्छ, अनि your salary tell me your salary भनेर भन्ने कुराकानी गर्छ। सो स्यालेरीको बारेमा चाहिँ कन्फ्युजन चाहिँ यस्तो हुन्छ है। स्यालेरीको बारेमा चाहिँ अलिकति डिस्कस गर्नु मन लाग्यो मलाई। अब अहिलेको 2025मा चाहिँ रोमानिया चाहिँ हाफ सेन्जेन भएको मुलुक भएको हिसाबले गर्दाखेरि अहिले यहाँको चाहिँ अब नर्मल अब स्यालेरी भनेको चाहिँ 4050 लेउ हो अथवा रोन हो। रोन लेउ एउटै हो, त्यसमा केही पनि फरकहरू छैन। सो यहाँ चाहिँ युरो चल्दैन, यहाँ चाहिँ अझै पनि रोमानियन करेन्सी नै चल्छ। सो त्यो भएको कारणले गर्दाखेरि हामीले यही भन्नुपर्ने हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि लेउ युरो, अब युरोमा चाहिँ अब कन्भर्ट गर्ने हुन्छ। तर कारोबारहरू जति भनेको छ अब यो युरोमा हुन्छ, तर पैसाको लेना देना भनेको चाहिँ युरोमा हुँदैन, युरोको ठ्याक्कै अनि त्यहाँदेखि यता लेउमा हुने हुन्छ। सो अनि 1 युरो बराबर भनेको 5 लेउ हुन्छ है, 5 रोन अथवा लेउ भनेर भन्ने हुन्छ। सो त्यो चाहिँ क्यालकुलेसन गरेर लिनुपर्ने हुन्छ। सो अनि हाम्रो 4050 नेट स्यालेरी, हाम्रो नेट स्यालेरी ग्रोस स्यालेरी हो भने अनि नेट स्यालेरी भनेको कति हो भनेर सोध्ने सक्छ। तपाईँको नेट स्यालेरी भनेको 2750 लेउ हुन्छ अथवा रोन हुन्छ है। अनि तपाईँको 3700 रोन भन्ने कुरा भयो भने तपाईँको कति हुन्छ भने 2163 लेउ हुन्छ। सो यो चाहिँ दुईवटा चाहिँ अब यो फ्याक्टरहरू रहेको छ। सो अहिले चाहिँ अब नर्मली सबै कम्पनीहरूले नि अब अहिले चाहिँ दिने स्यालेरी भनेको चाहिँ अहिले 4050 छ, तर कतिपय कम्पनीहरूले चाहिँ अझै पनि बढाएको रहेनछ। अनि त्यो भएको कारणले उनीहरूले 3700को 3700 नै हुन्छ। त्यो भएको कारणले गर्दा यो कुराहरूमा चाहिँ कन्फ्युज नहुनु होला। सो अनि तपाईँको चाहिँ युरोमा भन्नु पऱ्यो भने जस्तो अब 4050को युरोमा भन्नु पऱ्यो भने तपाईँको 550 भनेर भन्ने हो। अनि त्यहाँदेखि डलरमा भन्नु पऱ्यो भने अनि त्यसैले अनि त्यहाँदेखि अब भनेर भन्ने हो। अब डलरमा भन्नु पऱ्यो भने अब डलर अलिकति सानो छ, युरो अलिकति ठुलो छ। सो त्यो भएको कारणले गर्दाखेरि त्यो सबै कुरा क्यालकुलेसन गरेर एजेन्ट जुन दिल्लीमा हुन्छ उसले सबै कुराहरू भनेको हुन्छ। सो त्यही अनुसार हामीले कुराकानीहरू गर्ने, त्यही कुरा गर्ने हो। अनि how much is your salary in Nepal भनेर पनि सोध्छ, तपाईँको नेपालको स्यालेरी कति हो भनेर भन्ने कुराकानी गर्छ। अनि त्यसमा चाहिँ तपाईँले अब ठ्याक्कै अब कति छ, अब एभरेज 30, एक लिउ बराबर अथवा एक रोन बराबर भनेको 30 रुपियाँ हुन्छ है नेपालको एभरेजमा। त्यसमा 29 पनि हुन्छ, 31 पनि हुन्छ, तर एभरेजमा 30 हुन्छ। सो त्यो भएको कारणले गर्दा त्यसैमा क्यालकुलेसन गर्ने हो। अनि how much your salary in Nepal भनेर भन्ने कुराकानी गर्छ। त्यसमा चाहिँ अब 4050 छ भने चाहिँ मेरो चाहिँ अब 1,05,000, 1,15,000, 1 लाख अनि त्यहाँदेखि 10,000, 1,12,000 त्यसरी भन्ने हो। अनि त्यो भयो। अनि त्यहाँदेखि how much your salary in previous company भनेर पनि सोध्छ। अनि प्रिभियस कम्पनीमा कति स्यालेरी थियो, अनि त्यो स्यालेरी र अनि त्यहाँदेखि रोमानियाको स्यालेरी कति छ त्यो पनि क्यालकुलेसन गर्छ। तपाईँको चाहिँ अब यो रोमानियाको स्यालेरी भन्दा अलिकति कम नै देखाउनु पर्ने हुन्छ है। जति तपाईँ साउदीमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ, जति पनि स्यालेरी हुन्छ, तर तपाईँले रोमानियाभन्दा चाहिँ अलिकति त्यही लेभलमा अथवा अलिकति थोरै कम्ती चाहिँ देखाउनु पर्ने हुन्छ। त्यो देखायो भने चाहिँ अनि त्यहाँदेखि ल यो मान्छे चाहिँ ल ठिक छ, यो मान्छे ल काम गर्छ, फर्किन्छ भन्ने कुरा हुन्छ। यदि त्यो भएन तपाईँको चाहिँ अब दुबईको स्यालेरी चाहिँ अब अनि धेरै थियो अनि रोमानियाको चाहिँ अब थोरै छ र पनि रोमानिया जान चाहनुहुन्छ भनिसकेपछि पक्कै रोमानियामा बस्दैन यो मान्छे त रोमानियाबाट अनि त्यहाँ टिआरसी लिइसकेपछि अनि टाप कस्छ, अन्य सेन्जेन कन्ट्रीमा कुद्छ भन्ने कुराहरू उनीहरूले त्यो थिङ्क गर्छन् र त्यसपछि तपाईँको भिजा रिजेक्ट हुन्छ अथवा तपाईँले भिजा दिँदैन। सो त्यो भयो। अनि त्यहाँदेखि तपाईँ are you satisfy भनेर भन्छ, are you satisfy this salary भनेर भन्ने कुराकानी गर्छ। Yeah I'm satisfy भनेर भन्ने कुराकानी गर्छ। अनि तपाईँको this is good salary for you भनेर भन्ने कुरा पनि सोध्छ तपाईँको चाहिँ यो स्यालेरी तिमीलाई चाहिँ अब के सही छ, राम्रो छ भनेर भन्ने कुराकानी पनि गर्छ। तपाईँको अनि how is your salary भनेर भन्ने पनि सोध्छ। तपाईँको अनि how much your salary in previous company, how much your salary यो बिफोर कम्पनी, त्यो भनेर पनि भन्न सक्छ। त्यो हामीले त्यो मैले अघि डिस्कस गरेँ, त्यो त्यही भनेर भन्ने हो। जस्तो तपाईँको चाहिँ tell me your salary previous company, before company or currently company भनेर भन्ने छ। करेन्टली भने तपाईँ काम गर्दै हुनुहुन्छ जुन अब कम्पनीमा जति कति स्यालेरी दिएको छ त्यही भनेर भन्ने हो। अनि त्यहाँदेखि बिफोर कम्पनी भनेपछि तपाईँ चाहिँ अब पहिलो कम्पनीमा कति दिएको थियो भनेर भन्ने कुराकानी हो, त्यसरी भन्ने हो। अनि त्यस पछाडि अब अर्को अनि टेल मी चाहिँ अनि यो गुड रिजन भनेर भन्ने कुरा छ। तपाईँको स्यालेरी चाहिँ अब गुड छ, अब स्यालेरी चाहिँ म ठिक छु, सेटिस्फाई छु भनेर भन्ने कुराकानी गर्ने हो। अनि त्यस पछाडि what is यो working hours in the day भनेर भन्ने कुरा सोध्छ। यहाँ रोमानियाको बारेमा सोध्छ तपाईँले। अब त्यो भनेको नि तपाईँ 5 दिन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, 5 दिन दिनको 8 घन्टाको हिसाबले गर्ने हो। त्यहाँदेखि बाँकी भनेको चाहिँ ओभर टाइमको रूपमा हुन्छ, तर ओभर टाइमलाई हामीले क्यालकुलेसन केही पनि गर्दैनौँ, मात्रै हामीले स्यालेरी जति छ त्यसको मात्रै डिस्कसहरू गर्ने हो। अनि त्यो भएको कारणले गर्दाखेरि अनि वान विकमा चाहिँ कति घन्टा कामहरू गर्छ भन्दा 40 आवर्स भनेर भन्ने कुराकानी गर्ने हो। What's your working hours on week भनेर भन्यो भने चाहिँ 40 आवर्स भनेर भन्ने हो। अनि त्यसपछि how many members in your family भनेर भन्ने कुराकानी गर्यो भने अब कतिजना हुन्छ, जस्तो बुवा आमा, श्रीमान श्रीमती, छोरा छोरी, अब त्यस्तो कतिजना छ त्यति अब जवाफ दिन सक्नुहुनेछ। अनि त्यस पछाडि तपाईँको who's there in your family भनेर भन्ने कुराकानी गर्छ। अनि they are your family भनेर भन्ने कुरा हुन्छ। Tell me your family members, fathers, mothers, me. अनि तपाईँले चाहिँ अब त्यो फ्यामिली मेम्बरको बारेमा कुराकानी गर्दा चाहिँ बुवा आमा, श्रीमती, अनि यदि विवाह गर्नुभएको छ भने, बिहे गर्नुभएको छैन भने अब बुवा आमा, दाजुभाइ, दिदीबहिनी कतिजना छ त्यही भन्नेहरू भन्ने हो। अनि त्यहाँदेखि did company take यो इन्टरभ्यू भनेर भन्ने कुरा छ कि कम्पनीले चाहिँ तपाईँको इन्टरभ्यू दिएको छ। अब कतिपयलाई चाहिँ भनेको 1 मिनट अब भिडियो, ल म चाहिँ मेरो नाम यो हो, म चाहिँ यो कम्पनीमा मैले काम गरेको छु, मसँग यस्तो एक्सपिरियन्स छ, यदि म चाहिँ राम्रो यताउता अपर्च्युनिटी दिन सक्यो भने म यो कामहरू म आएर रोमानियामा चाहिँ राम्रो चाहिँ म काम गर्न सक्छु, धन्यवाद भनेर त्यो गरेको त्यो भिडियो पठाएर अनि त्यो चाहिँ कम्पनीले चाहिँ भेरिफाई गरेर अनि कम्पनीले चाहिँ हायर गरेको छ भने नो भनेर भन्ने हो। अनि होइन स्काइपमा अथवा मेसेन्जरमा अनि वाट्सएपमा कल गरेर अनि त्यहाँदेखि उनीहरूले चाहिँ अब बकाइदा अब इन्टरभ्यू दिएको छ भने यस भनेर भन्ने हो त्यसमा। अनि त्यहाँदेखि if already take interview company yes, if no interview in the company? No भनेर भन्ने हो। त्यति हो, यस अर नो, त्यति सर्ट जवाफ दिने हो। अनि how did you company choose you भनेर भन्ने कुराकानी गर्ने गर्छ। अनि त्यो बेलामा चाहिँ तपाईँले चाहिँ महत्त्वपूर्ण कुरा यो की कुरा चाहिँ एकदम ध्यान दिने हो। By my work experience video and personal presentation in my video. यदि तपाईँले चाहिँ अब फोन कम्पनी पनि केही पनि गरेको छैन भने तपाईँले चाहिँ अब कसरी त तपाईँले अब चुज गर्यो, कसरी चाहिँ छान्यो भनेर भन्यो भने बाई my work experience अनि त्यहाँदेखि भिडियोज एन्ड पर्सनल अनि प्रेजेन्टेसन my video भनेर त्यो भन्ने हो। अनि will you take family in Romania भनेर सोध्छ। यो एकदम महत्त्वपूर्ण कुराहरू। यदि तपाईँ अनि लिन चाहनुहुन्छ भने यस भनेर भन्ने, नत्र नो भनेर भन्ने। यो चाहिँ नर्मली तपाईँले नो भनेर भन्दै कुराकानी गर्दाखेरि हुन्छ। अनि त्यहाँदेखि किन भनेर भन्यो भने वाइ भन्छ, I have no plan भनेर त्यसरी भनिदिने हो। अनि त्यहाँदेखि तपाईँको अर्को do you have family member in France, Romania or other European country, any other Schengen country, or now your friend in Romania any member any staying in Romania भनेर सोध्छ। यो चाहिँ बकाइदा सबैलाई सोध्ने क्वेसन हो र यो मलाई पनि सोधेको थियो, मभन्दा प्रिभियस जो इन्टरभ्यू दिने मान्छेलाई पनि सोधेको थियो, मभन्दा पछाडिलाई पनि सोधेको थियो। यो चाहिँ सबैलाई सोध्ने एउटा क्वेसन हो, किनकि रोमानियन सरकारले उनीहरूको स्यालेरी, यहाँको स्यालेरी भनेको थोरै छ, लिमिट सोर्स छ। सो त्यो भएको कारणले गर्दा यदि रोमानिया आइसके पछाडि रोमानियाबाट चाहिँ उनीहरूले चाहिँ अब टिआरसीहरू जस्तो टेम्पोररी रेसिडेन्सी कार्ड लिइसके पछाडि अनि ग्रिस जाने, पोल्यान्ड जाने, अनि त्यहाँदेखि अन्य क्रोएसिया जाने, अनि जर्मनी जाने, फ्रान्स जाने, अब त्यस्तो यताउता हुन्छ। किनकि उनीहरू भनेको सेन्जेन कन्ट्री अलिकति हाई स्यालेरी छ, अनि त्यो भएको कारणले गर्दाखेरि त्यता जान्छ भन्ने कुराहरूमा उनीहरू चाहिँ दुविधा हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँले चाहिँ अनि नो भनेर भन्ने। यदि बुवा छ, दाइ छ, सबै कुराहरू जो के छ भने पनि नो भनेर भन्ने, तपाईँको जवाब नो भनेर भन्ने। दाइ छ, दिदी छ, बुवा आमा, रिलेटिभ जो कुनै युकेमा छ, कुनै जर्मनीमा छ, नो भनेर भनिदिने। कोही पनि छ, यदि छ भनेर भन्नुभयो भने कुन चाहिँ कम्पनीमा काम गर्छ, के काम गर्छ, कस्तो काम गर्छ, कति स्यालेरी छ, उसको काम कस्तो छ, ऊ चाहिँ अनि कहिले गएको हो, यावत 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 कुराहरू सोध्छ। त्यो भएको कारणले गर्दाखेरि जवाब तपाईँ नो भनेर भनिदिनु यसको। अनि त्यहाँदेखि अब तपाईँको चाहिँ how did you get this job in Romania भनेर भन्ने कुराकानी गर्छ होइन। तपाईँ चाहिँ tell me your full name, यो तपाईँको अनि मेन पावर एजेन्सी भनेर भन्छ। तपाईँले चाहिँ अब त्यो कुराहरूमा पनि ध्यान दिने हो। तपाईँले चाहिँ कसरी रोमानियामा चाहिँ अब जबहरू चाहिँ अब तपाईँले चाहिँ अनि पाउनुभयो भनेर भन्ने कुराकानी गर्दा main power agency in the through भनेर भन्ने कुराकानी गर्नु। अब त्यहाँ चाहिँ अब कुनै एउटा मेन पावरको नामहरू त भन्नुपर्छ, जुन चाहिँ तपाईँ अब त्यही मार्फत जानुभएको छ। तर काम यदि तपाईँ त्यो मेन पावरबाट जानुभएको छैन भने पनि तर यो चाहिँ तपाईँले एउटा मेन पावरको नाम चाहिँ भन्ने हो र त्यही मार्फत चाहिँ अनि त्यहाँदेखि जाने कुराहरू भयो। अनि त्यो कुन चाहिँ मेन पावर हो त्यो कम्पनी पनि भन्ने कुराकानी त्यहाँ भन्नुपर्ने हुन्छ। सो अनि त्यहाँदेखि भनेछ where the company located in Romania, so tell me your company location, so company location, your company location भनेर भन्ने कुराकानी गर्छ। सो कुन चाहिँ छ त्यहाँ, अनि भिजा त्यो एउटा अफर लेटरमा त्यहाँ दिएको हुन्छ। जस्तो अब आरजेस छ भने आरजेस, अनि त्यहाँ कोस्तान्दा छ भने कोस्तान्दा, बुखारेस्ट छ भने बुखारेस्ट, अनि अन्य कुन चाहिँ ठाउँमा छ अब त्यो ठाउँको नाम भन्ने हो। अनि what is the capital city of Romania भनेर भन्ने कुराकानी गर्छ। सो यदि तपाईँको अब तपाईँले चाहिँ रोमानियाकोबाट आउँदै हुनुहुन्छ भने केही न केही चाहिँ नलेजहरू चाहिँ बोक्नै पर्ने हुन्छ। सो त्यो भएको कारणले रोमानियाको राजधानी चाहिँ कुन चाहिँ हो भनेर भन्यो भने बुखारेस्ट भनेर भन्ने हो। तर लेख्न चाहिँ बुचारेस भनेर भन्ने हुन्छ, तर हामीले बुखारेस्ट भनेर भन्ने हो। अनि how much did you pay for this job भनेर भन्ने कुराकानी गर्छ। तपाईँले तिर्न त 9 लाख तिर्नुहुन्छ नि, 10 लाख तिर्नुहुन्छ नि, 7 लाख 8 लाख तिर्नुहुन्छ, तर तपाईँले भनेको 1000 युरो भनेर भन्ने हो, मात्रै त्यति भन्ने हो, त्यहाँदेखि बेसी केही पनि भन्नु पर्दैन। अनि after getting यो visa will you working to in Romania or you are run way other Schengen country or European country भनेर भन्छ। सो यो पनि महत्त्वपूर्ण क्वेसन हो, यो पनि सबैलाई सोध्छ, तपाईँलाई पनि सोध्छ यो कुरा। सो त्यो भयो भने पछाडि अब तपाईँले चाहिँ अब भिजा पाइसके पछाडि अनि तपाईँ अनि के कन्टिन्यू चाहिँ अब रोमानियामा काम गर्न सक्नुहुन्छ अथवा तपाईँ भागेर अन्य सेन्जेन कन्ट्रीहरूमा, अन्य मुलुकहरूमा, अन्य युरोपियन अन्य मुलुकहरूमा जानुहुन्छ भनेर भन्ने कुरा छ। अनि त्यहाँदेखि after getting the visa I will work in Romania, I am not going any other Schengen country or this is a illegal process भनेर भन्ने हो। यति भन्नुभयो भने तपाईँको भिजा ठक्क लाग्छ, यसमा मिस्टेक गर्नुभयो भने तपाईँ फेल। यो एकदम महत्त्वपूर्ण क्वेसन हो है तपाईँ। अनि तपाईँलाई चाहिँ म फेरि पनि यो क्वेसन रिपिट गर्छु। After getting यो visa we will working in Romania or you will run away other Schengen country or European country भनेर सोध्छ। त्यसमा चाहिँ after getting the visa I will work in Romania, I am not going to any other Schengen country or European country, this is illegal process भनेर यो कुराहरू भन्ने हो। अनि नो भनेर नभन्ने, तपाईँले चाहिँ आफ्टर गेटिङ the visa भन्नुपर्छ। अब तपाईँले भिजै पाएकै छैन, भिजा पाइसके पछाडि पो अनि त्यहाँदेखि कुराकानी हुन्छ त, भिजा नपाइसकेपछि त कसरी कुराकानी हुन्छ? अनि भिजा पाइसके पछाडि I will work in Romania, म रोमानियामै काम गर्नेछु। अनि त्यहाँदेखि I am not going any others country भनेपछि म कुनै पनि कन्ट्रीमा कुनै पनि मुलुकमा जाने छुइनँ। यो इलिगल प्रोसेस हो, यो त इलिगल प्रोसेस हो, युरोपको लागि त इलिगल प्रोसेस हो, रोमानियाको लागि इलिगल प्रोसेस हो। यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। So your work contract finish, so what you will do in Romania after completion of your work contract, so what you will do in Romania भनेर सोध्छ। यो पनि सबैलाई सोध्छ, तपाईँलाई पनि सोध्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ अब रोमानियाको कन्ट्र्याक्ट भनेको 2 वर्ष हो, तपाईँ 2 वर्ष भइसके पछाडि के गर्न सक्नुहुन्छ, के गर्न चाहनुहुन्छ भनेर भन्ने कुराकानी गर्छ। I stay 5 years, I stay 7 years, I'm staying to in 10 years भनेर भन्दाखेरि तपाईँको भिजा रिजेक्ट हुने सम्भावना हुन्छ। तपाईँले भन्ने कुराकानी गर्ने हो सिधै I request to my company, म चाहिँ कम्पनीलाई रिक्वेस्ट गर्न चाहन्छु, I request to my company renew the my visa भनेर भन्ने हो। म मेरो आफ्नो कम्पनीको लागि मेरो आफ्नो कामको भिजा चाहिँ रिन्यू गर्न म अनुरोध गर्दछु। यदि गर्यो भने बस्छु, होइन भने म नेपाल फर्केर आउँछु, त्यही भन्ने हो। If renew the my visa I am staying the 5 years, I am staying 7 years, I am staying 10 years, त्यसरी भन्ने हो तपाईँले। अनि त्यसको जवाब भनेको चाहिँ I will request my employee to renew the work contract. So if renew, I work contract will be staying in Romania. If no, work contracts will I will back to Nepal भनेर भन्ने हो। त्यस पछाडि why you wanna go to the Romania भनेर भन्नेको यो चाहिँ सबैलाई सोध्ने क्वेसनहरू हो है। तपाईँले why you wanna go to in Romania, I wanna go to the Romania work on money, support my family and my bright future, यही भन्ने हो। तपाईँले चाहिँ यही जवाब दिने हो। I wanna go to the Romania, म रोमानिया जान चाहन्छु, टु वर्क, अनि त्यहाँदेखि टु वर्क अनि earn money and support the my family, यही भन्ने हो। अनि अन्य कुराहरू केही पनि भन्ने होइन। मेक अ ब्राइट फ्युचर भनेर भन्ने हो। अनि त्यही अन्य कुराहरू केही पनि भन्ने होइन, मात्र यही कुराहरू नोटिस गर्नुहोस्। अनि त्यसपछि why did you choose in Romania, why choose in Romania भनेर भन्ने कुरा, किन चाहिँ तपाईँ चाहिँ रोमानिया चुज गर्नु चाहनुहुन्छ, किनकि अब युरोपमा त अन्य कन्ट्रीहरू पनि छ, किन त्यो चुज गर्नु सक्नु भएन भनेर भन्ने कुरा पनि सोध्छ। Romania company free food and accommodation, सबैभन्दा महत्त्वपूर्ण कुराहरू भनेको यहाँ रोमानियाको कम्पनीको फ्री फुड अकोमोडेसनहरू हुन्छ है। यहाँ चाहिँ अब जति पनि कम्पनीहरू छ इम्प्लोयरलाई फ्री फुडहरू दिन्छ। यदि कुनै पनि कम्पनी छैन नदिने, यो चाहिँ एउटा यस्तो मुलुक हो रोमानियाले फ्री फुडहरू दिन्छ। सो त्यो भएकोले Romania company and time payment to salary, salary त टाइममै दिन्छ काम गरिसके पछाडि। अनि सोसियल सेक्युरिटी, यहाँ अब क्राइमहरू छैन, त्यस्तो भिक्टमहरू छैन। अनि त्यही भएर अनि लङ टर्म जब ग्यारेन्टी, अब लामो समयसम्म काम गर्न पाइन्छ, त्यही भएर। अनि त्यहाँदेखि and foreign employee safe in Romania, हामी विदेशी कामदारलाई चाहिँ अब धेरै सेफ्टी छ, धेरै सुरक्षा छ, त्यही भएर म रोमानिया जान चाहन्छु भनेर भन्ने है। अनि त्यस पछाडि भनेको तपाईँलाई सोध्न पनि सक्छ, यो चाहिँ अब एक्स्ट्रा क्वेसन हो तर यसमा पनि केही जजमेन्ट गर्न सक्छ। What do you know about Romania भनेर भन्ने कुराकानी गर्छ। तपाईँले चाहिँ रोमानियाको बारेमा चाहिँ के चाहिँ अनि त्यहाँदेखि थाहा छ भनेर भन्ने कुराकानी पनि धेरै पर्दैन, तपाईँ 4-5वटा कुराकानी गर्नु पर्यो। तपाईँले चाहिँ रोमानिया नै have a hills, रोमानियामा चाहिँ धेरै पहाडहरू छ, सेम लाइक इन नेपाल होइन, नेपालमा पनि पहाडहरू छ। अनि त्यहाँदेखि Romania have the sea in Black Sea, रोमानियामा चाहिँ अब ब्ल्याक सी छ। अनि त्यही रोमानियालाई चाहिँ अनि त्यहाँदेखि यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो, ब्ल्याक सी रोमानियामा छ।
त्यहाँदेखि Romania have to more cultural city। यहाँ भनेको चाहिँ एकदम मोडर्न कल्चर सिटी। हाम्रो नेपालमा पनि काठमाडौँ, भक्तपुर, ललितपुरमा अब नेवारी कल्चरहरू छ, विभिन्न कल्चरहरू छन्, किराँती कल्चरहरू छन्, लिम्बू कल्चरहरू छन्, तामाङ कल्चरहरू छन्, विभिन्न कल्चर छन्। त्यस्तै यहाँ रोमानिया पनि डाइभर्सिटी एउटा विभिन्न समुदायको चाहिँ एउटा यहाँ कल्चरल सिटीको रूपमा रहेको छ। सो त्यो भएर त्यही भन्न सक्नुहुन्छ। अनि Romania climate is similar like in Nepal भनेर भन्छ। रोमानियाको चाहिँ वेदर भनेको चाहिँ यहाँ सेम सेम, अब यहाँ पनि चिसो हुँदाखेरि विन्टरमा पनि अब हिउँहरू पर्छ, नेपालमा पनि हिउँहरू पर्छ, त्यस्तै हो। अनि त्यो भएर तपाईँले त्यो भन्न सक्नुहुन्छ। And Romania people helpful, kind and supportive। यो चाहिँ नभए तापनि भन्न चाहिँ पर्छ है तपाईँको। रोमानियन पिपल हेल्पफुल, काइन्ड, अनि त्यहाँदेखि काइन्डनेस, अनि त्यहाँदेखि धेरै सपोर्टिभहरू हुन्छ। यिनीहरू छँदा त छैनन् र पनि नभए तापनि भन्नुपर्छ। त्यो सानो नाक चाहिँ यत्रो बनाउनु पर्छ गरेर हाँस्छन्, अनि त्यस पछाडि ओके भनेर भन्ने कुराकानी गर्छ। So who provide the food and accommodation भनेर भनेको हुन्छ। Company provide and food and accommodation भनेर भनेको हुन्छ। What is your man power agent भनेको तपाईँको अब कुन मेन पावरबाट जानुहुन्छ, अब त्रिकोण मेन पावरबाट अथवा अन्य अब ग्लोबलबाट जानुहुन्छ कि अन्य जुनसुकैबाट जानुहुन्छ त्यो भन्नु पऱ्यो तपाईँले। अनि त्यहाँदेखि who is your visa agent भनेर भन्छ, त्यहाँ चाहिँ दले छ, त्यो दिल्लीमा जाँदा तपाईँ दले जानुहुन्छ, त्यहाँ दलेको नाम चाहिँ जान्नु पऱ्यो, त्यो दले चाहिँ कुन चाहिँ हो, त्यो दलेको नामहरू चाहिँ भन्नु पऱ्यो। अनि त्यहाँदेखि why you have to today here भनेर भन्ने कुराकानी गर्छ। तपाईँले चाहिँ अब यो पनि महत्त्वपूर्ण क्वेसन हो, यो पनि सोध्न सक्छ, किनकि why you are here today भने चाहिँ I am here today giving to interview and receive to work visa, working visa and to go and Romania भनेर भन्ने कुराकानी गर्नुपर्ने हुन्छ। सो अनि त्यो भएर यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। अनि त्यहाँदेखि what is your job and profile in Romania भनेर भन्छ, अथवा what is your job post in Romania, what is your job posting in Romania, what is your job profession, अनि what is your job Romania, job post, job profile भनेर भन्ने कुरा छ। यो सबै क्वेसनको एउटै उत्तर हो, तपाईँ चाहिँ के कामको लागि जानुहुन्छ। तपाईँको त्यहाँ त्यो अफर लेटर आउँदाखेरि त्यहाँ देखेको हुन्छ, त्यहाँ अब रोमानियामा लेखेको हुन्छ, त्यो रोमानियामा लेखेको चाहिँ त्यो ठ्याक्क टाइप गरेर त्यसपछि गुगलमा ट्रान्सलेट गरेर अनि त्यहाँदेखि के चाहिँ रहेको छ, यदि कुक छ भने कुक, हेल्पर छ भने हेल्पर, तर सबै मोस्टली भनेको यहाँ काम भनेको अनस्किल वर्कर है, अनस्किल वर्कर भनेर भन्ने हो। अनि त्यहाँदेखि त्यही हुन्छ, तर तपाईँले चाहिँ त्यो ट्रान्सलेट गरेर त्यो गुगलबाट ट्रान्सलेट गरेर हेर्ने हो, किनकि त्यो सबै अब रोमानियामा हुन्छ, त्यो रोमानियामा भएको हामीलाई फेरि कन्फ्युज हुन्छ। So how many years you have in contract भनेर भनेको छ, 2 इयर्स मात्र, 2 वर्ष हो भनेर भन्ने। अनि त्यस पछाडि how many years you stay in Romania भनेर भनेको हुन्छ, 2 years, 3 years, 5 years, 10 years like that भनेर भन्ने कुरा गर्नु। अनि त्यस पछाडि तपाईँले अनि त्यहाँदेखि वाइ भनेर भन्ने कुरा गर्यो भने अनि त्यहाँदेखि तपाईँले अब जे क्वेसन सोध्छ त्यसकै जवाफ दिन सक्नुहुन्छ। सो यो क्वेसनको तपाईँलाई म मेरो डिस्क्रिप्सन बक्समा पनि हाल्नेछु। यो video most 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 important छ। सो यो भिडियो तपाईँलाई निकै लामो पनि भयो र मैले दिएको इन्टरभ्यूमा तपाईँ यति क्वेसन प्रिपेयर गरेर आउनुभयो भने you are 100% visa guarantee तपाईँको हुनेछ है त। तपाईँलाई अब म एउटा कुराकानी फेरि अझै अलिकति भिडियो लामो हुने भयो, अर्को कुरा पनि गर्छु। सो त्यहाँ भनेको कन्सेप्टमा भर पर्ने हो, तपाईँको कन्फिडेन्ट हेर्ने हो, तपाईँ कतिको चाहिँ अब कन्फिडेन्ट हुन्छ, कतिको चाहिँ तपाईँको सबै कुरो छ, तपाईँको डकुमेन्टहरू चाहिँ कतिको चाहिँ स्ट्रङ छ, त्यो कुराहरू हेर्ने हो। सो त्यहाँ चाहिँ अब कुनै एकजना मान्छेलाई 40वटा क्वेसनहरू पनि गरेको थियो, कुनै अर्कोजनालाई 35वटा क्वेसनहरू पनि गरेको पनि थियो, मलाई 15वटा क्वेसन गर्यो, अन्य कोही मान्छेलाई 4वटा क्वेसन गरेको छ, कोहीलाई 7वटा, कोहीलाई 11वटा, कोहीलाई 13वटा, कोहीलाई 15वटा, कोहीलाई 20वटा, 22वटा, 23वटा, त्यस्तै हो गर्छ। अनि कोहीलाई 3वटा क्वेसन सोधेर भिजा रिजेक्ट गरेको छ। सो हामी जाने बेलामा हामी 35जना थियौँ, 35जनामा मात्रै 7जनाको भिजा आएको छ, अन्य मान्छेको सबको कापुत गर्यो। तपाईँको त्यो एउटा रोमानिया भाषामा चाहिँ कापुत भनेको चाहिँ सकियो भनेर अनि त्यहाँदेखि भन्छ, त्यही भने मैले। त्यो भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ most important you have to learn, you have to if you wanna go to the in Romania, if you wanna come to Romania, you have to watch this video, this video for you, I make video for you, okay. So अब यही भनेर भन्न चाहन्छु, यो भिडियो चाहिँ तपाईँले चाहिँ जो जो रोमानिया आउनुहुन्छ सो त्यो मान्छेले चाहिँ मोस्ट फुल हेर्नुहोला।
र तपाईँले रोमानियाको लागि काम गर्न सक्नुहुनेछ। So bye bye,